यो टीकापुर घटनाका दोषीहरूमध्ये रेशम चौधरीसहित 11 जना माथि फैसला भएको छ, उनीहरूको जन्मकैदसहित सर्वस्व हरणको। यो फैसलालाई नेपाली कांग्रेस अथवा तपाईँले कसरी लिनुभएको छ?
नेपाली कांग्रेस पार्टी जहिले पनि अदालत, सम्मानित अदालत, अदालतको स्वतन्त्रता, उसको विवेकलाई मार्न दिनुहुन्न, उसलाई स्वतन्त्र रूपले छाड्नुपर्छ भन्ने पक्षपाती पार्टी हो। र अदालतबाट जुन फैसला आज टीकापुर घटनाका दोषीहरूको बारेमा फैसला आयो, त्यो फैसलापछि एउटा नयाँ उत्साह, एउटा दिनदुखीलाई, पीडितहरूलाई के भयो भने ए न्याय चाहिँ अदालतलेबाट पाइँदो रहेछ, न्याय प्राप्त गर्न सक्दो रहेछ, न्यायका लागि अदालत अहिले पनि जीवन्त छ, न्याय दिन सक्छ भन्ने सन्देश फेरि पुनर्जीवित भएको छ। नत्र कता कता एकताका अदालत पनि कतै शक्ति सत्ता पैसाका आधारमा फस्यो कि यता कता आवाज सुनिन थालेको थियो। अहिले यो फैसलाले अदालत स्वतन्त्र छ, अदालतबाट न्याय पाइन्छ, न्यायका लागि निष्पक्षताका साथ निर्णय गर्न सक्ने सामर्थ्य अदालतले राख्छ भन्ने कुरामा आशावादी बनाएको छ।
तर यो राजपा छ नि, जसको सांसद रेशम चौधरी थिए, उनले त्यही पार्टीबाट चुनाव पनि जितेका थिए। त्यो पार्टीले चाहिँ गम्भीर आपत्ति जनाएको छ। उसले विभेदकारी फैसला आयो, अब हामी आन्दोलन गर्छौँ भन्ने यतातर्फ निर्णय गरेको छ।
होइन, अब हेर्नुहोस्, कुनै पनि पार्टी लोकतान्त्रिक पार्टीहरूले अदालतले गरेका फैसलालाई विभेदपूर्ण भन्ने, अदालतको फैसलालाई मान्दिनँ भन्ने, अदालतको फैसलालाई टेर नटेर्ने भने चाहिँ लोकतन्त्रवादी नै हुन सक्दैन। लोकतन्त्रवादीले अदालतबाट आएको फैसला आफ्ना विरुद्धमा आए पनि स्वागत गर्नुपर्छ।
सम्झाइहालौँ, हिजोका दिनमा गिरिजाप्रसाद कोइरालाले सर्वोच्चलाई नारायणटीमा सारे पनि हुन्छ भन्नुभएको थियो। उहाँ त लोकतन्त्रवादी नै हो नि।
सुन्नुहोस् न, गिरिजाप्रसाद कोइरालालाई जुन बेलामा अदालतले बोलाइएको घटनाक्रम र यो टीकापुर घटनाक्रम आकाश पतालको फरक हो। हेर्नुहोस् फेरि
नै कुरो सर्वोच्चको फैसलाको हो अथवा अदालतको फैसलाको कुरा हो।
हो, किनभने त्यो बेला तत्कालीन अवस्थामा मुलुकमा लोकतन्त्र थिए कि थिएन भन्ने प्रश्न हो। राजा ज्ञानेन्द्रले 19 गते माघपछि घटना घटाए, मुलुकमा एकदलीय अधिनायकवाद हाबी भएको थियो, राजाको शासन प्रत्यक्ष थियो, राजा कहिले लोकतन्त्रवादी होइनन्, कहिले प्रजातन्त्रवादी होइनन्। उनले गिरिजाप्रसादलाई समाप्त गर्ने नाउँमा अदालत प्रयोग गर्न खोजियो। त्यो तत्कालीन अवस्थामा त्यो बाध्यता थियो, त्यो बाध्यता हो। अहिले अदालतलाई कसैले प्रयोग गर्ने ठाउँ बनाए त होइन, अदालत त स्वतन्त्र छ। त्यसकारण टीकापुरमा तपाईँ अहिले पनि सम्झना छ, तपाईँको मेरो आँखा अगाडि होला, तपाईँले पनि सम्झनुहोस्, त्यो 2 वर्षीय बालिकालाई छड कि त्यो छड हानेर घाँटीमा छड हानेर मागेको झलझली सम्झिँदाखेरि त्यो पीडा, त्यसको आमा बाउलाई के पट्यो, कति पीडा भएको छ, त्यो पीडा प्रत्येक नेपाली दाजुभाइलाई छैन। अनि त्यस्तो चिजमा ठुलो पार्टी भयो, आन्दोलन गर्न सक्छ भनेपछि हत्या हिंसा जे भयो नि छुट। त्यसो भए काङ्ग्रेस पार्टीको नेकपा ठुला पार्टीले त जे गर्यो नि त होला नि त, त्यसो हो भने कहाँ पाइन्छ त्यसरी।
त्यही पार्टीका सांसद राजेन्द्र महतोको प्रतिक्रिया भर्खरै तातो बाहिर आएको छ। उनले के भनेका छन् भने रेशम चौधरी आन्दोलनकारी हुन्। हिजोको दिनमा आन्दोलनकारी गिरिजाप्रसाद पनि थिए, प्रचण्ड पनि थिए, ओली पनि थिए। उनीहरूलाई जन्मकैद नै नहुने, सर्वस्व हरण उनीहरूको नहुने, रेशम चौधरीको हुने, यो प्रश्न छ।
त्यो बेला आन्दोलन के का लागि? मुलुकमा लोकतन्त्र आइसकेको थियो, लोकतान्त्रिक गणतन्त्र थियो, संविधान आउने क्रममा थिँदै थियो। के का लागि नयाँ स्टेप कहाँ जाँदै हुनुहुन्थ्यो उहाँहरू? जस्तो हिजो हामी राणा, सुन्न न, राणा सुन्न न, उनीहरूको आन्दोलन त सबै चिज त आन्दोलनमा मुलुकमा अहिले के परिवर्तन भयो त?
थारू आन्दोलन थियो त, टीकापुरको आन्दोलन के कस्तो थियो, थारूहरूको के थियो, मधेसीहरूको के थियो, जनजातिहरूको आन्दोलन के थियो थाहा छ नि।
कि भने त्यो आन्दोलन अहिलेसम्म कन्टिन्यू हुनुपर्थ्यो, त्यो आन्दोलन अहिले छैन। उहाँहरू सत्तामा पुग्दा साथ, मन्त्री हुँदा साथ सम्पूर्ण अधिकार प्राप्त भयो। जब सत्तामा हुनुहुन्न फेरि आन्दोलन गर्न थाल्नुहुन्छ। त्यो त मधेस जनताको नाउँमा सधैँभरि मधेस के त्यही राजपाको 10 जनाको प्या हो, मधेस हाम्रो होइन। मधेस होइन, हरेक पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण भारतका सीमासम्मको हरेक भाग मेरो पनि हो। त्यहाँ मेरो दायित्व छैन, त्यहाँको जनतालाई भएको अन्यायका विरुद्धमा मैले बोल्दिनँ। त्यसकारण के छ भने मधेसका नाउँमा भजेर खाने, मन्त्री भए अवधिभरि बिर्सने, जब मन्त्रीबाट बाहिर आयो मधेस मधेस थारू के के, अनावश्यक कुरो। अहिले सत्तामा हुनुहुन्छ त, सत्तामा हुँदाखेरि त के भयो त? अब हिजो संविधान, यही संविधान टेर्दिन भन्नुभयो, अहिले यही संविधानभित्र बसेर मन्त्री भइरहनु भएको छ उहाँहरूको पार्टी। भनेपछि सत्ता भएपछि सबै मधेसका जनता बिर्सने, सत्ताभन्दा बाहिर हुँदाखेरि फेरि मधेस सम्झने, मधेसका नाममा भजेर खान पाइँदैन।
जो उहाँहरूले अब हामी आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ, तहस नहस गर्छौँ या अप्ठ्यारो बनाइदिन्छौँ भन्ने किसिमको चेतावनी दिनुभएको छ, कस्तो व्यवहार गर्ने त उहाँहरूप्रति काङ्ग्रेसले अथवा सरकारले?
होइन, हेर्नुहोस्, अब आन्दोलन भने कुनै इस्युमा हुनसक्छ, अहिले पनि हुनसक्छ। जस्तो निर्मला हत्याकाण्ड छ, निर्मला हत्याकाण्डमा किन नगर्ने आन्दोलन? एउटा 13 वर्षीय बालिका दिन दहाडै बलात्कृत भएको छ, हत्या भएको छ। हत्या हुँदाखेरि यो देशको उपराष्ट्रपतिका छोरा कहाँ थिए, यो देशको गृहमन्त्रीको छोरा कहाँ थिए भनेर खोजी गर्ने हो भने एकचोटि फेरि अर्को बाटो जान सकिन्छ। त्यसकारण हत्या हुन्छ, यस्ता हिंसा हुन्छ, अराजकता हुन्छ, भ्रष्टाचार हुन्छ, यिनका विरुद्धमा उठाउन आवाज, यिनका विरुद्धमा आन्दोलन गरौँ न जनताको समर्थन लिएर। तर एउटा यत्रो ठुलो घटना भयो, घटनामा निर्दोष मान्छेहरू मारिए, कोठा सुतेका एउटा बालक, 2 वर्षीय बालकलाई माथि हत्या गरिन्छ, अनि त्यसलाई चाहिँ त्यो इस्युलाई लिएर आन्दोलनकारी भन्ने होइन। त्यो आन्दोलनको आफ्नै विषयवस्तु हुन्छ। हामी पनि आन्दोलन धेरैचोटि गऱ्यौँ। हामीले आन्दोलन गर्दाखेरि हामीले कति कुटाइ खायौँ, कति लाठी खायौँ, कति जेल बस्यौँ, यो प्रक्रिया हो आन्दोलनमा। तर यो चाहिँ आन्दोलनभन्दा पनि व्यक्तिगत रूपले जातीय दङ्गा फैलाउने खालको थियो। त्यो बेला पहाडियाहरू भनेपछि लखेट्ने परिस्थिति, पहाडिया भने नेपाली होइन, भोलि यहाँ मधेसको मान्छे आएपछि यहाँ तिनीहरूलाई पहाडबाट लखेट्ने, पहाडियाहरूलाई मधेसबाट लखेट्ने, यस्तो नीति लागु हुन्छ।
यो राजपामा अन्य नेताहरूभन्दा राजेन्द्र महतो यो प्रकरणमा बढी चर्का देखिन्छन्, के कारण होला?
अब हेर्नुहोस्, राजेन्द्र महतोसँग मेरो त्यस्तो विधि निकटता होइन। उहाँको मैले संसदभित्र पनि उहाँको अभिव्यक्ति देख्छु, हेरिरहेको छु। पहिला पनि म संसदमा सँगै हो। अब बाहिरबाट देख्दाखेरि उहाँको अरू राजपाका नेता अलि जति शालीन हुनुहुन्छ, जति भद्र हुनुहुन्छ, उहाँ त्यस्तो खालको हुनुहुन्न। उहाँ अलिक अभिव्यक्ति क्षुद्र खालको ढङ्गले प्रस्तुत हुनुहुन्छ प्राय। त्यस कारण मैले उहाँलाई अन्यथा अन्य प्रतिक्रिया त मेरो केही छैन। तर उहाँ जस्तो अब एउटा किसिमको देशको मन्त्री भइसकेका मान्छेले अलिक भद्रतै देखाउँदा राम्रो हुन्छ, उच्छृङ्खलपनले राजनेता बनिँदैन भन्ने मेरो उहाँलाई सुझाव हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।